विद्यार्थीहरूलाई उसलाई उसको निम्ति हामीले पनि पार्टी चलायौँ। हामीले पनि व्यवस्था परिवर्तनको लागि 2009 देखि सुरु गरेर 2013मा पार्टी खोल्यो, हो कि होइन? 2013। तर हामीले कहिले पनि विद्यार्थीहरू तिमीहरू स्कुल छोडेर, स्कुल ड्रप आउट गरेर हामीलाई सघाऊ, हामीलाई सत्तामा पुर्याऊ भनेन, भनेन, भनेन। हामीले हाम्रो विद्यार्थी प्रकोष्ठ छ है, कलेज लेभलको विद्यार्थीहरू जो 18 इयर्स क्रस गरेको छ, हाम्रो स्टुडेन्ट विङ छ। तर उनीहरूले पनि कहिले पनि भनेनन् तिमीहरू एक साल चाहिँ लोइ चाम्लिङलाई उखाड्नको निम्ति एक साल स्कुल छोडेर आऊ भनेन। हामीले स्कुलको हाम्रो विद्यार्थीहरूको भविष्यको है उज्जवल भविष्यको हामीले कामना गऱ्यौँ, उनीहरूलाई सपोर्ट गऱ्यौँ, उनीहरूलाई अन्याय हुँदाखेरि हामीले आवाज उठाए, पक्का हो। तर आज अचम्म लाग्दो कुरा, उसलाई मुख्यमन्त्री बनाउनुको लागि चाहिँ गरिबको नानीहरूले एक साल स्कुल ड्रप गरेर मलाई सघाऊ भन्दैछ। अरे बाबा, ड्रप गर। एक वर्ष भनेको गरिबको लागि कति हो थाहा छ? थाहा छ? एक वर्ष गरिबले पढ्नु पर्दा कति नोक्सान हुन्छ थाहा छ? उमेर जान्छ। यदि तिमी साँच्चै नै रिफर्मको कुरा गर्छ भनेदेखि तिमीले भन्दै थियौ, म त भन्छु है, तपाईँको नानीलाई पनि त्यो भन्नु हुँदैन, उसको भविष्य बिग्रिन्छ, मेरो नानी पनि ल्याउँछु छोरी भन्दै थियो। यदि तपाईँले अहिले भन्छ भने अहिले किन नल्याएको त लु, 28मा मात्रै किन ल्याउने त? सायद उहाँको छोरीले 28मा कलेज सक्छ होला, त्यहाँदेखि ल्याउँछ, हो कि लु भन त। यदि साँच्चै पक्का क्रान्ति गर्ने, रिफर्म गर्ने भने अहिले ल्याऊ नानीलाई छोडेर। तिम्रो भनाइ हुन्छ, मेरो भनाइ होइन, तिम्रो भनाइ हुन्छ। अनि के भन्दै थियो, 20-30 हजार कर्मचारीहरू चाहिँ छोडेर आउनु अरे। आम्मा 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 आम्मा, 20-30 कर्मचारीहरू चाहिँ हजार कर्मचारी उसलाई सघाउनु चाहिँ एकदम भिक्टिमाइज भए होस् अरे। तर आज कर्मचारीलाई वर्तमान सरकारले कति माया गरेको छ। पूर्व सरकारमा रोकेर राखेको प्रमोसन आज भटाभट हुँदैछ। आज हाम्रो सरकारमा कतिवटा कर्मचारीले त 3टा प्रमोसन पाए, तिनटा अन्डर सेक्रेटरी थियो, डिप्टी भयो, जोइन्ट पनि भयो, अनि अहिले त तपाईँको एडिसनल पनि भयो। हाम्रो पुलिस दाजुभाइले 2टा प्रमोसन पाए। पहिला हलदारको हलदारमै सरकार आएर एएसआई बनायो, हिजोसित एसआई पनि भयो। आमामाम, अहिले हेर्नुहोस् त, तपाईँको कुनै पनि बजारमा तपाईँले बिल्डिङ माथिबाट ढुङ्गा हिर्काउनु, बिल्डिङ माथिबाट ढुङ्गा हिर्काउनु तारामै लाग्छ ठ्याक्कै। अनि मेरो है त्यो एसआई हुनेहरू कम्ती चाहिँ बिचरा उत्साहित थिएन, तर त्यति बेला पुरा तपाईँको उत्यो थियो, सुन्नुहोस् है, पुरा धुम्मा थियो, चिसो थियो, चिसोमा उर्दी मात्र लगाएर हिँड्दा त भएन, ज्याकेट त लाउनै पर्यो। के भन्दै थियो अरे, यो कहिले घाम लाग्ने नि उर्दीमा तारा दुईटा लगाएर हिँड्ने भन्दै थियो। हामीले त्यति माया गरेको छ कर्मचारीलाई, प्रमोसन दिएको दिएकै छ भनेदेखि कर्मचारी आउँछ होला 2028मा, उल्टाबाट आउँछ होला, आउँछ पक्का, उल्टाबाट आउँछ। सुन्नुहोस् है, आज हामीले कुनै पनि कर्मचारीलाई बनाएको छैनौँ, हामीले बोलाएनौँ, तर होइन हामीलाई माया गर्ने सरकारको स्थापना दिवस हो, होइन हामीलाई काममा लगाउने सरकारको स्थापना दिवस हो। यही पार्टीले गर्दा नोकरी पायो, हाम्रो चुला जल्यो, हाम्रो प्रमोसन भयो भनेर उहाँहरूले लिभ, क्याजुअल लिभ लिएर आएको कर्मचारी छ, पक्का छ। अब त्यस्तो छ। अनि आज तपाईँको के भन्छ, अस्ति कुरा गरे अप्ठ्यारो परे, नेसनल एजुकेसन पोलिसीको कुरा गर्दैछ, तर नेसनल एजुकेसन पोलिसीले कहिले पनि कुरा गरेको छैन। नेसनल एजुकेसन पोलिसीले चाहिँ कुरा गर्छ कलेजको, तर तिमीले त स्कुल नै ड्रप गरेर आइज भनेको थियो नि त। नेसनल एजुकेसन पोलिसी त स्कुल ड्रप गरेर तिमी जहाँ जाऊ भन्, कलेजमा पो इन्ट्री एक्जेस छ भनेको त अलिक पढ्नुपर्छ यो, त्यो बजेटको कुरा पनि पढ्नु अनि यो पनि पढ्नु। अनि आज यो कुरा छ। अनि आज तपाईँको थाहा छ, तपाईँले हाम्रो क्रान्ति भनेको त विद्यार्थी नानीहरूको उज्जवल भविष्यको क्रान्ति हो।
अनि उज्जवल भविष्यको निम्ति हामी लड्ने हो। र आजसम्म हामीले विभिन्न माध्यमबाट आज विद्यार्थीहरूको लागि मात्रै सुन्नुहोस्, आज कान थापेर सुन्नु, अनि प्रत्येक त्यो बिमारीहरूलाई गएर सोध्नु, ए त्यो विद्यार्थी नानीहरूलाई सोध्नु, गएर पर योक्सम टासिडिङको कोसोङमित लेप्चा बहिनीलाई सोध्नु, उनलाई विदेश पढ्नुको लागि 50 लाख रुपियाँ सरकारले दिएर पठाए। आज नरबहादुर भण्डारी फेलोसिप स्किममा पढ्नेलाई सोध्नु, विदेशमा गएर उनीहरूले विदेशमा पढ्न पाउँदैछ आज। अनि यही स्किममा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मन्त्र भनेको, नीति भनेको विद्यार्थीको भविष्य बनाउनु हो, बिगार्नु होइन। त्यसले गर्दा अहिलेसम्म चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किममा हामीले जम्मा 26 करोड 99 लाख 37,390 रुपियाँ हामीले खर्च गरेका छौँ। अनि डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने आज हाम्रो नानी, गरिबको नानीहरूले पनि मौका पाएको छ। मलाई खुसी लाग्छ त्यति बेला मेरो आँसु खस्छ जति बेला एउटा गरिबको नानीले हिजो अस्ति भर्खरै हामी सरकारमा आएर नै एकजना मियङको बहिनी छुनु राई हामीले नै पाइलट पढ्नु पठाएको, हामीले नै पहिलाको सरकारमै उसले सकेको पढेर उसको एकदमै ब्रिलियन्ट स्टुडेन्ट। अनि बाउले 3 पल्ट लगेर गएको पूर्व मुख्यमन्त्रीकोमा 2019 भन्दा अगाडि, 2 पल्ट भेट्दै भेटेन, 3 पल्ट भेट्दाखेरि चाहिँ 20,000 दिएर पठाए अरे। 20,000ले पाइलट हुन्छ? त्यति बेला रिफर्म्सको कुरा गर्नेले त यो मुद्दा उठाउनु पर्ने थियो त, होइन पाइलट चाहिँ 20,000ले हुँदैन भन्नुपर्ने। जब हामी सरकारमा आयौँ त्यति बेला छुनु अनि उसको बाउ मेरोमा आएर भन्यो, मेरो नानी चाहिँ पाइलट पढ्नको निम्ति पुरा इच्छुक छ सर, हाम्रो स्थिति यस्तो छ, हामी त गरिब हौ, म त लाइनम्यान हो, मल्लीमा लाइनम्यान छ उसको बाउ, तर मियङको सक्दैन। मैले नानीलाई सोधेँ, तिमी के पढ्ने? पाइलट। पक्का तिम्रो इरादा छ? पक्का इरादा छ। लो तिमीलाई पढाउने हाम्रो जिम्मा, पढ, तिमीलाई पढाउने हाम्रो जिम्मा भनेर मैले उसलाई दिएपछि ऊ पढ्न गए। हिजो अस्ति भर्खरै सबै पाइलट ट्रेनिङ सकेर जम्मै खर्च जति लाग्छ 70 लाख रुपियाँ खर्च लाग्यो उसलाई पढाउँदा, 70 ल्याक्स। गरिबले त बारी बेच्दा पनि पुग्दैन, 70 लाख लाग्यो। सबै गरेर उसले जब सकेपछि मलाई वाट्सएपमा फोन गर्यो, सर मैले तपाईँको कारणले गर्दा, तपाईँको सरकारको कारणले गर्दा, एसकेएम पार्टीको कारणले गर्दा मैले पाइलट पढेर मैले लाइसेन्स पाएँ, म अब है तपाईँलाई भेट्नु मेरो परिवारको साथमा आउँछु भन्दाखेरि म रोएँ। एउटा गरिबको नानीको सपना साकार भयो। त्यस्तै प्रकार एकजना प्रतीक्षा राई माली गर्छ फरेस्ट डिपार्टमेन्टमा, 32 नम्बरमा सोध्नुहोस् गएर। अहिले गर्दा अञ्जना अधिकारी सोध्नुहोस्, आज जम्मा 9 जना गरिबको नानीहरूले पाइलट पढ्दैछ सिक्किमको चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किममा। आज त्यो पाइलट भयो भने सिक्किमको गर्व लाग्छ। आज त्यति बेला पाइलट पढ्छु भन्दाखेरि वकालत किन गरेन रिफर्म्सको कुरा गर्नेले आज। त्यसले गर्दा आज गरिबको नानीहरू त्यस्तो छ। आज म यसै निर्वाचन क्षेत्रको कुरा गर्छु। अब हामीले पार्टी छुट्याउँछु भन्छ, तर हामी बिमारीमा, हामी पढाइमा, नानीहरू गरिबलाई हाम्रो कुनै पनि पार्टी छुट्याउँदैनौँ। हामी गरिबको कुनै पार्टी हुँदैन, धर्म हुँदैन, कुनै केही हुँदैन, गरिब हो। त्यसले गर्दा तपाईँलाई थाहा छ, तपाईँको यसै निर्वाचन क्षेत्रको महिमा रानी प्रधान आज सायद उसको आमा यहाँ स्टेजमा पनि आउनु भएको छ, सोध्नुहोस् उहाँलाई 2024मा उहाँले कहाँ सघायो? उसलाई मेडिकल पढाउने पैसा जम्मै 99 लाख चाहिँ हामीले पेमेन्ट गर्यौँ। भन्नुहोस्, गरिब, उसको आमा पिडब्लुमा सुपरभाइजर गर्छ, सुन्नुहोस् है, त्यो छ। अनि त्यस्तो प्रकारले आज जति पनि यस्तो खालके दिग्भ्रमित बयानहरू अनि तपाईँको विद्यार्थीको भविष्य है मा खेलवाड गरेर राजनीतिक जुवा खेल्न खोज्दैछ, यो सबै जति पनि छ है, यो सबै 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 कुरा उसको बयानहरू चाहिँ जम्मै फ्रस्ट्रेसन हो।
Welcome to Delhi World Public School, Siliguri, Grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.